नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर आएको छु। अहिले चाहिँ हाम्रो जेनेरेसन्समा चाहिँ अपकमिङ जेनेरेसन, न्यू जेनेरेसनमा चाहिँ जेन जेड जेनेरेसनमा चाहिँ अनिद्राको समस्या एकदमै बढी देखिएको छ। जस्तै गरेर कम निद्रा लाग्ने अथवा निद्रामा बिउजने, बिचबिचमा सपनाहरू देख्ने अथवा छिटो बिउजने अथवा ढिलो सुत्ने ढिलो उठ्ने, यस्ता खालका यावत समस्याहरू देखिएको छ। अब यस्तो अनिद्राको समस्याले गर्दाखेरि मानसिक समस्या मात्रै होइन, शारीरिक समस्याहरू पनि देखा पर्छ भविष्यमा। भनेपछि यस्ता 5 आज हामी शारीरिक समस्याहरू भन्न गइरहेका छौँ जसले तपाईँलाई लङ रनमा यदि राम्रोसँग सुत्नु भएन भने तपाईँलाई दुःख दिन सक्छ। एक नम्बरमा हुन्छ इम्युन सिस्टम। जस्तै गरेर तपाईँको निद्रा राम्रो छैन, गहिरो छैन भने चाहिँ तपाईँलाई चाहिँ इम्युन सिस्टम कमजोर हुन्छ अनि तपाईँलाई रुगाखोकी लाग्ने, चिसो मौसमहरूमा हाच्छिउँ आउने अथवा चाहिँ बिरामी हुने सम्भावना चाहिँ अलिक बढी देखिन्छ, नम्बर 1। त्यस्तै गरेर नम्बर 2मा चाहिँ के हुन्छ भने जिउ दुखाइ। जस्तै गरेर निद्राको बेलामा चाहिँ तपाईँको ब्रेन रिपेयर भएको हुन्छ, बडी रिपेयर भइरहेको हुन्छ, अथवा राम्रोसँग सुत्नु भएन भने चाहिँ त्यो रिपेयरमेन्टहरू ढिलो हुन्छ। त्यही भएर रिपेयरमेन्ट is very important है। भनेपछि अब त्यो नहुने बित्तिकै बिहान उठ्दाखेरि ज्यान दुखे जस्तो, टाइट भएको जस्तो मसल्सहरू, अथवा तपाईँलाई चाहिँ टाउको दुख्ने, माइग्रेन अट्याक्सहरू बढी आउने, यस्तो खालको सिम्टम्सहरू बढी देखिन सक्छ। त्यस्तै तेस्रो नम्बरमा चाहिँ ग्यास्ट्रोइन्टेस्टाइनको, यदि राति राम्रोसँग सुत्नु भएन भने पेटमा असर गर्छ। पेटमा असर भयो भने ग्यास्ट्रिक बढ्न सक्छ तपाईँको, होइन। त्यस्तै गरेर तपाईँको चाहिँ इरिटेबल बाउल सिन्ड्रोम भनेको कसैलाई चाहिँ दिशा पातलो हुने समस्या, दुई तीनचोटि जानुपर्ने, लुज स्टुल्सहरू आउने, अथवा कन्स्टिपेटेड टाइप भनेको दिशा कडा हुने, दिशा एक दुई दिनसम्म नहुने अथवा खान मन नलाग्ने, होइन, यस्तो खालको सिम्टम्सहरू हुन्छ भने कसैलाई बढी भोक लाग्ने, बढी भोक लागेको कारणले गर्दा धेरै खाने र वेट गेन हुने, होइन, यो अनि इन्डाइजेसनको समस्या, खानाहरू नपच्ने समस्याहरू आउँछ। त्यस्तै चौथो नम्बरमा चाहिँ मुटुमा पनि समस्या हुनसक्छ। तपाईँको निद्रा राम्रो भएन भने चाहिँ तपाईँको ब्लड प्रेसर्सहरू बढी हुने, प्रेसरको दबाई खाएर पनि नियन्त्रण नहुने, सुगरहरू बढ्न सक्ने सम्भावना, त्यस्तै गरेर चाहिँ हार्ट रेटहरू बढ्न सक्ने, कहिले कता अरिथमियाजहरू अलिअलि देखिन सक्ने, त्यस्तै गरेर चाहिँ तपाईँको अरू चाहिँ हार्ट एट्याककै सम्भावना अथवा स्ट्रोककै सम्भावना चाहिँ कम्पेरिटिभली राम्रोसँग सुतेको मान्छेलाई भन्दा नसुतेको मान्छेलाई चाहिँ बढी देखिन्छ भनेर रिसर्चले प्रमाणित गरिसकेको छ। भनेपछि यो सबै चिजको नियन्त्रण महत्त्वपूर्ण छ। त्यस्तै पाँचौँ नम्बरमा न्युरोलोजिकल प्रब्लम्समा चाहिँ तपाईँलाई चक्कर लागेको जस्तो, मैखातिर लड्छु कि ढल्किन्छु कि अथवा कान कराएको जस्तो महसुस हुने, होइन, त्यसपछि तपाईँलाई थकानको महसुस हुने, होइन, उठ्दाखेरि सबै मान्छे हेर्दा नर्मल देखिन्छ तर शरीरमा शक्ति नै छैन, एनर्जी नै छैन जस्तो, होइन, एनर्जी जेरो भएको जस्तो, यस्ता खालका महसुसहरू चाहिँ तपाईँलाई लङ रनमा हुनसक्छ। त्यही भएर गहिरो निद्रा, फुल डिप स्लिप, 6 देखि 8 घन्टाको राम्रो निद्रा र गहिरो निद्रा हुन एकदम आवश्यक छ र त्यसका लागि हामी सबैजनाले मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, प्रयास गर्नुपर्छ। त्यो भयो भने चाहिँ हाम्रो मन मात्रै नभएर शरीर पनि स्वस्थ हुन्छ। हस् त, धन्यवाद, नमस्कार।